यत्रो राम्रो सल्लाह गरेको बिमाको पैसा यति छ है, असोज 1 गते चाहिन्छ भनेर भनेको त पैसा पठाइस्
किन नपठाएको त?
अनि त तिमीले तिर्छौ होला भने
हो र? मेरो चाहिँ के यहाँ आकाशबाट झर्छ? मैले छोराछोरीलाई खुवाउनु लाउनु कि स्कुल फी तिर्नु कि डट कपी किनिदिनु कि, अनि यहाँ खेती पनि नगर्नु अरे, केही सब्जी पनि नरोप्नु अरे, कहाँबाट ल्याएर दिनु तिर्नु?
फी त आज पनि तिर्यौ।
ठिक छ त, खेतीपाती गर्नु सब्जी गर्छु भने त राम्रो हो त श्रीमतीले भनेको कुरा।
केही नरोप्नु अरे सर, खाने मात्रै रोप्नु अरे, केमा हुन्छ?
त्यो त कहाँ सबै कुरो किनेर साध्य हुन्छ त। ल
मान्छेको कुरा सुनिस् सुनिस् अहिले यहाँ तेल घस्छस्।
अब सुन्दिनँ, मान्छेको सुन्दिनँ, जस्तो पनि गर्दिनँ होइन।
जति सुन्नु सुनिसकेस्, अब किन सुन्नु पर्यो?
अब पनि अब ठिकसँगले बस्दिनु पऱ्यो मान्छे
जति हुनु जे हुनु भइसक्यो। अब त म मिल्दा नि मिल्दिनँ, म आफै कमाउँछु, म आफै रमाउँछु, मलाई खोजी निदोनी नगर्नु। मेरो छोराछोरीलाई म
होइन, त्यसरी हुँदैन, त्यसरी भन्नु मिल्दैन।
हुँदैन भने किन गरिस् अगाडि? हुँदैन भने किन गरिस्?
अच्छा, यस्तो हुन्छ क्या बहिनी, मान्छेबाट गल्ती हुन्छ क्या, मान्छेबाटै गल्ती हुन्छ, गल्ती तर गल्ती चाहिँ स्वीकार गर्नु पर्यो, गल्ती चाहिँ उसले स्वीकार्छ, स्वीकार्नु पर्यो, उसले माफी माग्नु पर्यो।
त साथीको कुरा सुन्ने त्यहाँ यस्तो त्यस्तो
तपाईँसँग सब तयार छ त सब। तपाईँले कहाँ अनि त्यो पहिलाकै कोट्याउनु थाल्नु, तपाईँको पनि कोटिन्छ, तपाईँको पनि कोटिन्छ,
अनि माफी मागिसक्यो त, गर्दिनँ, मान्छे कुरा सुन्दिनँ मैले भनिसकेँ भने के भन्छ अब मैले के गर्नु?
अब उसको मात्रै कोट्याइरहेर हुँदैन नि त।
होइन। मैले उसलाई बारम्बार भनिरहेको थिएँ त, घर बिगार्नु छ भने पुरानै कुरा गरिराख्नु भनेर सम्झाउँदाखेरि उसलाई त भालुलाई पुराण सुनाए जस्तो पढाए पढाए पाठ 16 दुनी 8 भन्ने जस्तो खालको।
एकछिन है, यहाँ मेरो फोन आएछ, एकछिन प्रेमजी म तपाईँलाई फेरि कल ब्याक गर्छु ल।
हजुर
हामी कुराकानीलाई छोट्याउँ। अब तपाईँहरू त्यस्तो घमण्ड गर्न मिल्दैन है, कसैले पनि घमण्ड गर्न मिल्दैन,
हजुर सर, हजुर
प्रेमले पनि घमण्ड गर्न मिल्दैन, यता हाम्रो बहिनीले पनि घमण्ड गर्न मिल्दैन, घमण्ड गर्नु हुँदैन धेरै है। जिन्दगी अब को महत्त्व बुझ्नुपर्छ, अब बालबच्चाको चाहिँ नि ऊ पनि बुझ्नुपर्छ हामीले होइन, त्यत्तिकै ठुल्ठुलो कुरा गरेर हुँदैन है।
हजुर सर,
त्यसले गर्दाखेरि अब ल, अब मिल्ने कुरा गरौँ,
माया प्रेमका कुरा गरौँ।
माया होइन, धेरै झैझगडा कुरा मात्रै गर्नु हुँदैन है।
हजुर सर। अब काठमाडौँ बस्छ भने अब गाउँमा त अब बस्दैन होला, काठमाडौँ बस्छ भाउजूकोमा, म खर्च वहीँ पठाइदिन्छु भनेपछि केटाकेटी गाउँमै हो, म गाउँमै खर्च पठाइदिन्छु। अब यस्तो दादाजी गर्दिनँ, माथि पनि सुन्दिनँ, भाउजूसँग बसेपछि म शङ्का पनि गर्दिनँ,
होइन, बालबच्चा त आमासँगै राख्नु, आमासँगै राख्नुपर्छ बालबच्चा।
भाउजूसँग बस्नु पऱ्यो काठमाडौँ गएर।
तपाईँले कहाँ त्यसरी
हजुर सर, अब काठमाडौँमै गएर बालबच्चा राख्छु भने म काठमाडौँमा खर्च पठाइदिन्छु तपाईँलाई भनेपछि।
बालबच्चा आमासँगै हुनुपर्छ, कहाँ त्यस्तो हुन्छ? बच्चाहरू बिचरा कहाँ छ बाउ, कहाँ छ आमा, कहाँ छ हुँदैन। बच्चा सँगै राख्ने, आमासँगै राख्नु, आमाको
हजुर, अब छोरा नानी सानै छ। हजुर,
माया चाहिन्छ बाउ उसलाई, बालबच्चालाई आमासँगै राख्नु, छोराछोरीसँगै राख्नु। अब सानोतिनो सानोतिनो आफूले पनि केही गर्दा भयो होइन, सकिन्छ केही सब्जी व्यापार यताउता अब होइन, आफूले जानेको केही गर्दा हुन्छ
काठमाडौँमा भाउजूसँग बस्दिनँ, खर्च वहीँ पठाइदिन्छु, नानीहरू वहीँ। हजुर,
त्यो गर्दा पनि त उसले अब मान्छे मुखमा टेप टालेर त काम गरिँदैन नि सर, बोल्नु पर्यो सबैसँग।
होइन। तपाईँ राम्रो सफा मन राखेर बोल्नुहोस् न, कसैलाई अब आफ्नो कामले बोल्दा त
त्यो मायाले मायाले शङ्का गरेको त मायाले
हो, शङ्का गरेको चाहिँ मायाले हुन्छ? कस्तो खालको माया तेरो?
होइन। यस्तो नि त, कसैले लगिदिइहाल्ला कि, कसैले लगिदिइहाल्ला कि आफ्नो बुढी भन्ने हुन्छ भयो क्या, उसलाई लगिदिइहाल्ला कि गइहाल्ला भन्ने भएर त्यस्तो गरेको उसले खासमा।
त्यो माया नहुनु, माया नहुनु भनेर अब सँगै नगर्ने, अब बोलेको
तपाईँले चाहिँ उल्टो बुझ्नुभयो क्या। त्यो हुन्छ नि त, मेरो बुढी लगिदिइहाल्ला कसैले गइहाल्ला होइन, मेरो घरबार सकिन्छ खतम हुन्छ भनेर त्यो गरेको, त्यो बारम्बार तपाईँलाई त्यो भनेको क्या।
काठमाडौँमा
ल
भाउजूसँग बस्छ, केटाकेटी पनि लैजाऊ, अनि म खर्च वहीँ मैले
म त लाँदिनँ, म त गर्दिनँ, म सक्दिनँ, म धेरै हारिसकेको, म हार खाइसकेको मान्छे हो, म सक्दिनँ पनि गर्दिनँ पनि। कहाँ राख्नु मन लागेछ राख्नु, के गर्नु मन लागेछ। अस्ति नै जिरी झार्छु भन्ने थियो त, खै झारेको?
काठमाडौँमा गएर बस्नु, नानीहरू लगेर म खर्च वहीँ काठमाडौँ पठाइदिन्छु, नानीहरू वहीँ रहनु काठमाडौँमै भाउजूसँगै, नानीहरूसँगै बस्छ, म खर्च पठाइदिन्छु।
म त काठमाडौँमा थाहा छैन पनि, म चिन्दिनँ पनि, सक्दिनँ पनि गर्नु।
अब त्यसो भन्नु हुँदैन।
त्यो भन्न मिल्दैन भन्छ। माफी मागिसकेँ मैले, अब त्यत्रो माफी मागिसकेपछि त अब छोरी
कहाँ
डिभोर्स गरेर विदेश जा, विदेश जाने खर्च बरु म हालिदिन्छु भनेको होइन?
हुनुपर्छ नि त।
त्यो त रिसको कुरा हो बहिनी, सबै त्यो नगरौँ, रिसको कुरा हो,
त्यो रिसको बेलामा भनेर अब पनि मैले
तँलाई मात्रै उठ्दो रहेछ, कसैले नउठे रिस, तँलाई उठ्दो रहेछ।
रिसको कुरा हो क्या। त्यस्तो रिसको बेला
अब मैले जति गल्ती गर्ने माफी मागिसकेँ त अब यस्तो गल्ती गर्दिनँ म, मैले भनिसकेँ त।
माफी माग कि जेसुकै माग,
राम्रोसँग त्यो कुराकानी, ल राम्रो कुराकानी गर्नु। अब योजना कुराकानी गर्नु त बादमा कुरा नगर्नु।
मैले माफी मागिसकेँ मिडिया समूहले, मैले अब म यस्तो जति गर्दिनँ, मान्छे पनि सुन्दिनँ। नानीहरू लगेर काठमाडौँमा भाउजूकोमा बस्थ्यो, म खर्च त्यहीँ पठाउँछु भनेपछि अब योभन्दा राम्रो मैले अब के भन्नु?
योभन्दा
नानीहरू सँगै राख, म खर्च वहीँ पठाइदिन्छु
राम्रो भन्नु परेको छैन तैँले। यो यतिको राम्रो गरिस् अब सक्यो, योभन्दा राम्रो गर्ने ठाउँ नै छैन।
होइन।
जति राम्रो गरिसकिस् सकिस्।
तर पनि मैले अस्ति नै अब फिर्ता गर भनेको
गर्दिनँ म त, गर्दिनँ। कसरी गर्छु? तैँले त्यहाँ दर्ता गर्नु जा, मुद्दा दर्ता गर्नु जा, डिभोर्स गर्नु जा भन्दा जान गइहाल्नु पर्ने, अब फिर्ता गर भन्यो गरिहाल्नु पर्ने। म तेरो खेलाउन हो? गर्दै गर्दिनँ,
रिसको बेलामा भने मैले गर।
गर्दै गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ।
खर्च पठाउनु छ कि
होइन, अगाडि त पठाउनु भएको थियो। अनि
त्यो श्रीमान पनि अरू श्रीमतीसँग लाग्यो भने सोध्नुहोस् त त्यहाँ किन त्यस्तो
उसले त मलाई भनिरहेको थियो, खोज्दाखेरि भेटिने रहेछ आफ्नै लेभलको, अब खै 19 वर्षको खै कन्या केटी भेटेको छु, अनि दुईवटा चाहिँ डिभोर्स गरेको भेटेको छु भन्दै भन्थ्यो। डिभोर्स पेपर उसलाई चाहियो अरे, डिभोर्स गरेको।
अब दिवस पेपर नगर भन्दाखेरि अब जिल्लामा के छ र मैले भने त्यो भन्दाखेरि
ढाँटेको। किन ढाँटेको त? किन ढाँटेको? ढाँट्दा तँलाई के मिल्यो?
त्यही पनि
अनि
अब मिल्ने पनि जानुपर्छ होइन। अब भाउजूकोमा काठमाडौँमा भाउजूकोमा बस्छ, परिवारकोमा काम दिन्छ, पक्कै पनि जानुपर्छ र
म कसैलाई दुःख दिन जान्न, म कसैलाई दुःख दिन पनि जान्न।
हुँदैन।
म एक्लो भइसकेको छु के, म एक्लो।
म मिल्दिनँ, स्वीकार्दिनँ भनेको अब
ए दुनियाँलाई ए रमित फल्नाको छोरी फल्नाको चेली भान्जी भन्ने कस्तो बेइज्जत भइसक्यो। म त अब एक्लो भइसकेँ, मेरो यहाँभन्दा बेइज्जत हुने ठाउँ अरू केही छैन। अब त मलाई मेरो ठाउँमा छोडिदे, सक्यो।
मैले खोजी पो गरेको त, गरेको होइन त, सोध्न नआउन त
हो, बेइज्जत गरेको होइन नि तैँले
मैले खोजी गरेको
होइन होइन खोज्न पाइन्छ, होइन खोज्न पाइन्छ।
कसरी भनिस्? कति तँलाई सुन लग्यो अरे मेरो तेरो
त्यो त यस्तो नि त, तपाईँलाई त्यस्तो नभनेका तपाईँ मान्छेलाई त्यो आरोप नलागिकन कोही आउँछ त? तपाईँलाई सिधा सामान्य घरबाट निस्केर हरायो भने कसले तपाईँलाई खोज्छ? तपाईँ आउनुहुन्छ त?
हल्ला चल्यो, त्यही मान्छेको कुरा सुन, त्यही मान्छेको पछि लाग।
त्यो के छ भने एउटा खोज्ने तरिका हो क्या।
जुन बिग्रिसकेको मान्छे, भत्किसकेको मान्छेको कुरा किन सुन्छस्?
जब मान्छेलाई आरोप लाग्छ त्यसपछि आउँछ नि त सम्पर्कमा। आरोप लागेन भने कसरी आउँछ त भन्नु त? कसैले पनि आउँदैन नि त। सामान्य ए बुढी गयो हरायो मात्रै हुँदा त कहाँ आउँछ त? उसले त भन्छ नि त। त्यो भनेपछि तपाईँ आउनुहुन्छ, स्पष्टीकरण दिनुहुन्छ, अनि तपाईँहरूको भेटघाट हुन्छ, छलफल हुन्छ, अनि त्यसपछि मिल्ने कुरा हुन्छ अथवा छुट्ने कुरा हुन्छ नि त। तर मिल्नुपर्छ तपाईँहरू। अब ल, अब धेरै लामो कुरा नगरौँ है। र बहिनी तपाईँलाई धेरै कुरा हामीले भनिसक्यौँ है। तपाईँको एउटा गार्जनले भन्ने कुरा हामीले भनिरहेको छौँ। तपाईँले अनर्थ नलिनुहोस्, तपाईँलाई फेरि मलाई पेलो भन्ने उहाँलाई पनि मैले भनिरहेको छु, बुझ्नुभयो? श्रीमतीले आफूले उसले गरेको गल्ती पनि दोहोरिनु हुँदैन, तपाईँले गरेको गल्ती पनि दोहोरिनु हुँदैन। अब एउटा नयाँ जीवन, नयाँ सम्बन्ध, एकदम फ्रेस होइन, एकदम फ्रेस ताजा सम्बन्ध बनाएर जोडेर लानुपर्छ। र बहिनी तपाईँ त्यो ढुङ्गो जस्तो नहुनुहोस्। ढुङ्गोमा पनि के हुन्छ? फुल फुल्छ।
पत्थर दोमट जस्तो।
ढुङ्गोमा पनि फुल फुल्छ, सुनखरी फुल फुल्छ, थाहा छ तपाईँलाई? भने तपाईँ त मान्छे हो, तपाईँ त एउटा महिला हो, एउटा श्रीमती हो, कसैको आमा हो, बच्चाहरूको बालबच्चाको आमा हो। त्यस्तो मनलाई त्यस्तो नबनाउनुहोस्, पत्थर नबनाउनुहोस्, फेरि जम्छ। जम्यो भने के हुन्छ?
जम्नै बाध्य बनाएको छ उसले छोरमा।
त्यसले गर्दाखेरि त्यस्तो भन्दैन। माया प्रेम श्रीमान श्रीमती भनेको जिन्दगी हो। श्रीमान श्रीमती
अब नबोल यहाँभन्दा बढी मसँग।
सम्बन्ध उहाँले अब मान्नुहुन्छ तपाईँसँग,
तेरो माफी माग कि जेसुकै माग, मलाई मतलबै भएन।
अब श्रीमती हो, उहाँ गर्नुहुन्छ। यदि उहाँ अब कसैसँग लागेको छ, अब कसैसँग फेरि म आउँछु भन्ने सम्बन्ध बाचा गर्नुभएको छ भने त अब उहाँको मलाई लाग्छ फिर्दैन होइन। अब श्रीमानले माफी मागिरहेको छ, यो त रेकर्ड हो नि त, यो त तपाईँको अदालतमा राखेको रेकर्ड भन्दा यो त एकदम, यो त कहिले यो त हराउँदैन। यो त रेकर्ड त बरु अदालतमा राखेको त मुसाले काट्ला होइन, फाइलहरू ढुसी पर्ला, उडेर जाला, यो त उड्दैन रेकर्ड त्यस्तो।
होइन,
मैले माफी मागिसकेँ, दादाले गर्दिनँ, मान्छे कुरा सुन्दिनँ, काठमाडौँ गएर बस्दिनु पऱ्यो, छोराछोरी वहीँ लानु, म खर्च महिनापछि पठाइदिन्छु।
ए एकदम राम्रो,
अब तिमीले पनि त
बिग्रेको मान्छे फेरि त्यस्तै बानी लगेको त्यस्तै होला नि, कस्तो माफी मागेर फेरि भोलि फेरि फेरि दोहोऱ्याउन चाहन्छस्। अब त आफ्नो आफ्नो बाटो लाग्ने हो।
तपाईँ पनि त त्यसो गर्नुहुन्न नि त,
बिग्रेको मान्छेलाई छोड्दे, कति बेइज्जत गरेछस् मेरो।
तपाईँ त त्यसो गर्नुहुन्न होला नि त, गर्नुहुन्छ त।
विरोध गरेको होइन, खोजी गरेको हो बुढी मैले त्यो। मेरो मायाले पनि।
खोजी गरेको त मर्यो भनेर हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ के भनेको? त्यो चाहिँ के गरेको? त्यो
ल अब त्यो केही हुँदैन, त्यो कागज हो, त्यसले न मान्छेको ज्यान जान्छ, त्यो छोडिदिनु न, त्यो रिसको बेला अब
चाहिँ के गरेको? अचम्म छ, त्यो चाहिँ के गरेको त? हेलो, हिँडेर आउनुभयो नानीहरू? कता लगेर राख्ने अरे? हिरा मोती नै किन्यो कि क्या दिनभरि? मेरो त माया मात्रै हो, तेरो सन्तान उतै राख भन्नु नि। डोजर कारै किनिदियो पनि के गर्नु? तिनीहरूको सम्पत्ति तिनीहरूको त टन्न छ, हाम्रो छैन। हामी त ऊ भिखारी, अब भिख मागेर खाएर हिँड्ने बेला भइरहेछ अनि तिनीहरूको जस्तो सम्पत्ति छैन त, करोड करोड। म यहाँ अफिसमा आइरहेको छु क्या यता इटरी। म यहीँ छु भित्र। ए यहाँ सरहरू हुनुहुन्छ।
श्रीमानसँग बोल्दैछु भन्नु।
मम्मी।
खै मलाई बोल्नु दिनु।
ए यहाँ सरसँग बोल्नु अरे।
ए नमस्कार काशीदले। ए आमा, यहाँ हामी हजुरको छोरीसँग कुराकानी गर्दैछौँ। अनि अब ज्वाइँले एकछिन है प्रेमजी, यहाँ तपाईँको सासु आमासँग म बोल्दैछु, एकछिन कुरा सुन्नुहोस् है। तपाईँको ज्वाइँले चाहिँ तपाईँको छोरीलाई खोजी गरी पाऊँ भनेर हामीलाई चाहिँ गर्नुभएको थियो। अनि बुढी हरायो मेरो सम्पर्कविहीन भनेर हामीले अब खोजी गरेपछि तपाईँको छोरी सम्पर्क आउनु भएको छ। अनि ज्वाइँले चाहिँ के भन्नुहुँदैछ भने अब पहिला पहिला अब ठिक छ मैले गल्ती गरेको होला, तिमीले पनि गरेको होला, सबै कुरो बिर्सेर म माफी माग्छु। अब तिमी चाहिँ छोराछोरी हेरेर बसिदेऊ, काठमाडौँमै बस, म महिनैपछि खर्च पठाउँछु, नजाऊ, अब जिन्दगी बिग्रिन्छ, छोराछोरीको भविष्य बिग्रिन्छ भन्दैछ। तपाईँको छोरी चाहिँ होइन म मिल्दिनँ भने जस्तो कुरा गर्दैछ। हामीले पनि उहाँलाई भनिरहेको छौँ मिल्नुपर्छ, तपाईँहरू यसरी गर्नु हुँदैन, यत्रो 15-15 वर्ष बिताइसक्नु भएको रहेछ, छोराछोरीको भविष्य बिग्रिन्छ भनेर सम्झाउँदैछौँ। तपाईँ के भन्नुहुन्छ आमा?
अब छोरा आयो माग्नु, मैले मेरो छोरी लड्का भएर घर लाएको छुइनँ, मैले नभेट्दाखेरि दुई ठाउँ माग्नु पनि नपाएर यस्तो समाधानमा मेरो घरमा आएको के मायाले गरेको हो। मेरो छोरी जस्तो जस्तै होस्, किन कति मैले सास्ती भोग्नु सर, अहिले कति सास्ती भोग्नु, मेरो टाउको ठोकिएन कि छोरी त्यो छोरी साल 45 दिन 15 दिन बसी अर्को छोरीको भनेन कि कति माफ मेरो चाहिने मागे। अहिले आज मेरो छोरीले मैले एक तोला सुन माग्यो भने सुन 40 त्यो बेचेर खर्च गरेर त आमा गरिब मान्छे भएर त घर बनाएको छ। अब त्यो पनि सबैको घरमा कोही कुरा काममा आयो
अब आमा यस्तो नि त, अब ठिक छ, जे विगतमा जे जस्तो भयो होइन। अब
6 पटक त नापिएकै हो सर, कतिपटक भयो नापिएको, गाँजा पनि खाएर
रेडियो हो हाम्रो
उसको आमालाई पनि भाँडाले रोक्नु खोज्यो, मेरो छोरी पेटमा नानी हुँदाखेरि छुट्यायो। खुकुरीले पनि घाँटीमा काट्यो, सुतेर काट्यो मम्मीले। यसले
मैले छुट्याएको, आमालाई खुकुरीले काट्नु खोजेको।
आमा चाहिँ को आमा?
उसको आमा
अहिले चाहिँ मैले मेरो छोरीको राति उनी बिचमा कुराको एक पठायो, एक दुई महिना पठायो, नपठायो भने पठाउँदैन सत्य साँचो बोल्छु, भगवान्लाई हुन्छ।
पठायो।
पठायो, पछि पठाउनु पऱ्यो। ए फेसबुकबाट खोलेर बोलेको बोलेको गाई नपर सुँगुर नपर खुकुरी नपर भालु नपर बनाएको बनाएको बारम्बार यो अब छोटो चाहिँ मलाई अब भोलि त भनेर त्यत्रो त्यत्रो धम्की चाहिँ मैले माफ म छोड्नु त भएदेखि अहिले मेरो छोरीको ज्यान राति दिनमा देखाएको आएर खुकुरी र सुँगुरसँग आएर दुईजना लाथे, दुईजना लाथे, मेरो बाह्रको जाति घर घेरो गरेर मैले दिइहाल्नु भन्दाखेरि मेरो छोरीले भन्यो अब देखाउँछु र मेरो बुवाले लाएको रहेछ मान्छे वरिपरिको गरेर मलाई राति बिचमा आएर ढोका तिन लाख ढोका हान्यो, ढोकामा लाथी, त्यहाँबाट म मेरो वरि खानु दिन्न भनेर मेरो छोरीले भनेछ। अब वरि खानु दिन्न भने छोरछोरी माइतमा यहाँ राखिएको छ, बाबामातिर नमरेपछि ढोका टिप पऱ्यो भनेर मलाई यहाँ टेन्सन भइरहेको छ। मेरो बुवाले कति माफ दिनु सर तपाईँहरूले
ल अब यो अन्तिमपल्ट हामी सबै मिडिया साथी राखेर यो चाहिँ नि के छ भने रेकर्ड सबै राखेर उसको फोटो उसले बोलेको कुरा सबै हामी राखिरहेछौँ। अब उसले अब आइन्दा पटक्कै यस्तो गर्दैन, यस्तो गर्नु बित्तिकै उसलाई कारवाही हुन्छ आमा। अस्ति अस्ति अब पहिला पहिला चाहिँ अब पहिला पहिला रेकर्ड थिएन, अब त्यो रेकर्ड नभएर अब उसले बिर्स्यो होला, अब मूर्ख गर होला, अब गर्दैन। हामीले यहाँ उहाँलाई मार हामीले भनिसकेका छौँ, हिजै पनि मैले उसलाई मार गराइसकेको छु, अब आज पनि यहाँ बुढी समक्ष पनि उसलाई मैले भनेको छु। र त्यो प्रेम भाइ कुरा बुझ्नु, अब यहाँ सासूले भनेको कुरा सुन्नुहुँदैछ?
होइन, मेरो छोरीले र मैले माफ कति भुक्दिएको त्यो पुलिसमा को गइन कि गाँजा बालीमा को गइन कि अब सानो नानी छोरी चाहिँ मात्र हुँदा पनि को गइन कि यो सानो सानो के कतिको छ यस्तो त छोरी चाहिँ को छैन संसारमा कसैको छैन।
ल यो अब यो अन्तिम अब अन्तिमपल्ट आमा, अब तपाईँको छोरीलाई पनि तपाईँले अलिक भन्नुहोस्, हामीले पनि सम्झाइरहेको छौँ। अब बहिनीको पनि भविष्य के छ भने गाह्रो हुन्छ। अब यहाँ छुटेर गएपछि गाउँ समाजले तपाईँहरूको इज्जत पनि जान्छ, छोरीले घर गरी खाएन भन्ने हुन्छ। उतापट्टि छोरा सासू, म उहाँलाई पनि सम्झाइदिन्छु, उहाँको दाइलाई पनि जो धम्की दियो, म अहिले फोन गरेर भन्छु कि आगामी दिनमा ठिक छ, म सोध्छु नि त, म सोध्छु, उहाँलाई पनि ठिकमा लाइनमा ल्याउँछु।
मेरो गरिबको छोरी हो सर।
म उहाँलाई पनि लाइनमा ल्याउँछु आमा, म लाइनमा ल्याइहाल्छु उहाँलाई, हामी ठिक पार्छौँ, तपाईँ ढुक्क हुनु। ल धाक धम्की त्यो कुरा सबै म निकालिहाल्छु अहिले फोन गरेर उहाँको दाइलाई पनि। उहाँको दाइले पनि माफी माग्छ, उहाँको दाइले पनि माफी माग्छ। र अब तपाईँको छोरीले पनि अब जानी नजानी गल्तीहरू गर्यो होला, उसले पनि अब दोहोऱ्याउनु हुँदैन। दुवै पक्षलाई हामी चाहिँ मिलाउनु पर्छ भन्ने हाम्रो एकदम हाम्रो जोड हो। र तपाईँले पनि अलिकति छोरीलाई सम्झाउनु है। अब हेर्नु त, अब यत्रो 15-15 वर्ष अब बितेको फेरि छुटेर जाँदा कति नराम्रो हुन्छ, हेर्नु त कति नराम्रो हुन्छ।
होइन, अब आफ्नो सासु ससुरा त्यसो भन्न पऱ्यो छैन, आफ्नो निको एउटा छैन भने अहिले त त्यो त दिगो अन्य केटी हुँदैछ मेरो छोरीको पछाडि घरमा बस्छ के गर्छ खेतले कस्तो छ त गई हेरौँ हेरौँ मलाई सुटतिर जाँदा खाना अघि नछोड्ने
होस्, तपाईँ गाँजा नि खाएको हो प्रेम?
खाएको मेरो बडाको छोरी यहाँ छ, बडाको छोरी मेरो कानी देउरानी हो, बिहा जति कुरा पाएर खेलेको पनि हो। मैले कति सुहाउनु सर, मैले कति सुहाउनु, म कति लिएर हिँड्नु, मेरो छोरीले हेला गरेपछि त कस्तो हुन्छ, तपाईँले हेर्नु गर्नु हो।
हो, त्यो सम्पत्तिको कुरा हुँदैन, सम्पत्ति केही होइन, सम्पत्ति केही होइन, नाता सम्बन्ध ठुलो कुरा हो।
मैले यहाँ घर घेरा गर्दाखेरि
ल यो सम्पत्तिको यो धाक धम्की दिएको हामी ठिक पार्छौँ, उहाँलाई राम्रोसँग सोध्छौँ र उहाँले पनि माफी माग्नुपर्छ। तपाईँको ज्वाइँले पनि माफी माग्यो, अब बहिनी छोरीले पनि अब गल्ती केही चाहिँ गर्नु हुँदैन, उहाँले पनि सानोतिनो गल्ती गर्नु भएको छ भने दोहोऱ्याउनु हुँदैन। अब नयाँ सम्बन्ध हुन्छ। हामी रेकर्ड राखेको छौँ आमा, तपाईँको छोरीलाई पनि सम्झाउनु, बहिनीलाई पनि। म प्रेम सासूसँग पनि माफी माग्नुहोस्, तपाईँले सासूसँग पनि माफी माग्नुपर्छ। तपाईँले पनि धेरै चाहिँ गलत काम गर्नुभएको छ
अहिले कतिको बाउ हो?
ल भन्नु त।
तपाईँले पहिला मैले कति माथि दिने मेरो टाउको ठाउँमा मेरो छोरी पाउनु छोरी पेटमा टोक्रामा सानो हुँदाखेरि सासू यो आमा छोरीमा गएको छु भने भनेर मलाई ठाउँमा एक गएको भन्दाखेरि मैले खाना र चिया घर जाँदा किनभने चिया तपाईँले त्यो दिँदाखेरि मलाई झ्याप्पै खेलेर मेरो घाउ यस्तो चोर्नु पुग्यो। त्यति गर्ने मान्छेलाई हो भने उसको आमा त्यति गर्ने कसो भन्छ मान्छे हो, मान्छेले त्यस्तो कुरा म थाप्नु पनि जान्दिनँ, म लुकाउनु पनि जान्दिनँ, सत्य सत्य बोल्छु।
हो हो,
भगवान्ले त्यसो बस्ती बस्ती बसेको छु। मेरो छोरीलाई मलाई यति हेरेर बेला दियो भने मेरो छोरीलाई पनि आमा गाइन्छ भनेको काम गर्नुपर्छ। मलाई कुकुरले यसो निको काटेर गएँ कपडाको सानै जातिहरू छ सम्झिँदा म त्यो बसेको नाचेको थिएँ म।
ल ठिक छ। अब तपाईँको अब यस्तो ज्वाइँ भनेको अब छोरा नै हो, छोरा जस्तै हो। अब एकचोटि उसलाई अब अन्तिम पटक माफ गरिदिनु।
कति राम्रो आज अलिकति कमायो छोरी गरी खाएँ, यति गरौँ छोरी गरी खाएँ, गाउँमा डुबेछ सबै। अब मेरो दुःख सुन्दैछ, अब मेरो दुःख सुनेर त्यति हुन्छ, त्यसो घरमा नानी भनेर मैले कति सम्झाएको गर म पनि अहिले पहिले एकचोटि नाता पनि भने जान्छु आमा, अब अरू झगडा हुँदैन भने फेरि अब भोलिपल्ट त्यस्तै मातेर काम गर्ने त सुन्न भएको थिएन। हिजो सुनेले देखाएको पुलिस चौकीमा देखाँदैछ, जिल्लामा मिलेको देखाँदैछ। मेरो छोरी कति सानो छ, मैले कति छोडेँ
ल अब अन्तिम पटक, अब यो अन्तिम पटक,
मैले माथि बाउको छोरीको भनेन कि मलाई अनि मेरो बुढा अपरेसन पनि नगर्नु हुन्छ भएन भन्छ। मलाई खुन चटाउँछ, मलाई खुन चटाउँछ, म खुन गर्दाखेरि मेरो बुहारीले मैले माथि दिएको छ, मैले नदिएको होइन। मेरो त धारा आँसु थियो आजको भोलि देखाउँछु मेरो बुहारीले पनि त्यसरी मलाई माथि उसको पनि छोरी छ।
ल अब आमा अब मेरो कुरा हजुरलाई, हजुरको कुरा एकदम जायज छ, एकदम सही छ तपाईँको कुरा। अब तपाईँको छोरीको अब यहाँ ज्वाइँसँग छुटेर गएर पनि भविष्य अन्धकार हुनसक्छ होइन। त्योभन्दा ठुलो कुरो तपाईँको नाति नतेना चाहिँ टुरा टुरी हुन्छ, जिउँदो टुरा टुरी हुन्छ बाबामा छुट्यो भने।
होइन, अब बाउले उसले के गर्यो त, मेरो बाउ बन्दुक लिएर नआएको छु, बन्दुकले कोर्टबाट उसको छोराले के भनेर आएको, कोर्टबाट ल्याउने बाउ भन्दाखेरि बेकुको जेठा दाजु गरेर आउँछु भनेर त्यो रेखा पनि छ मेरो मनमा। अब मलाई रिस उठेपछि मेरो छोरीले काटो हुन माग्नु
अनि त्यस्तो भन्नुहुन्छ त प्रेम, तपाईँको ज्वाइँले भनेको प्रेमले
यहाँ आएर त्यसो भनेको मेरो छोरीको
अनि त्यस्तो भन्नुहुन्छ त? त्यस्तो आफ्नो सासु ससुरा त बाबुआमा समानको पो त, बाबुआमा जस्तै हो, कर्म दिने बुवाआमा हो।
बन्दुक लिएर आएको। अनि बुढी बिउ छ मसँग बिउ छ, उसले बिउ छोएपछि पैसा पठाएर एक दुई गर्नुपर्छ, बुढीले पैसा खर्च पठाउनु, बुढी त यसो जति सक्यो गरे बुढी खर्चले पढ म पैसा पठाउँछु भन्नुपर्छ नि, पैसा पैसा पठाएर अर्काको बुढीलाई पैसा पठाउनु यहाँ भन्नु पठाउनु पर्छ।
उसले त मलाई के अरे मलाई गोशाला गर्ने मान्छे 2000 दिएर दिनको हाजिरा दिएर राख्छ अरे, अनि खोइ को मार्नेलाई चाहिँ खोइ कति दिन्छ अरे भन्ने ऊ आफैले भनेको।
त्यो मजाक गरेको छोड्नु, त्यो त्यस्तो कुरामा नगर्नु न। त्यो एउटा क्या त्यो रिसको त्यो
अब
ल ल आमा आमा आमा, अब हजुरलाई एउटा कुरा मैले अनुरोध गरेँ। अब प्रेमले माफी माग्दैछ, काठमाडौँमा नै राख्ने अरे, अनि महिनापछि खर्च पठाउने अरे, छोराछोरीलाई पनि पढाउने अरे।
होइन, म ज्वाइँको दुःख यो उसको छोराले पठाऊ, मेरो छोरीले यत्रो गेम पठाएन भने कहाँ पठायो, कति लाख कमायो, कमाउनु सम्पत्तिवाला मान्छे, मेरो छोरीको ज्यान छिटो ज्यान छोरीले पाउँछ, उसको छोरीले जिम्मा कर्म त म जति नै कुरो नगर्नु मेरो छोरीले त हेला गरेको छ, अब छोरी म छोरी मैले हेरेको छु, यो आमा हुन्छ नि।
ल अब आमा एकचोटि यसो गर्नु न, अब एकचोटि यस्तो छ कि एकचोटि अब
हिँडेर आएको छु म, टेम्पो खोज्दा टेम्पो भेटिनँ, म हिँडेर दुईटा नानीहरू
ए कहाँ हुनुहुन्छ आमा, कहाँ हुनुहुन्छ?
म त अहिले यहाँ बस्नु अहिले
लु एकचोटि ज्वाइँको कुरा नि सुन्नु त, ज्वाइँ दुईवटा कुरा बोल्छ अरे तपाईँसँग, लु ज्वाइँको दुईवटा कुरा सुन्नु त, लु भन्नु त म सासु आमालाई एकचोटि आमा सुनिदिनु न, उहाँको ज्वाइँको कुरा सुनिदिनु न, लु भन्नु त सासु आमालाई, ल भन्नु के भन्नुहुन्छ?
हेलो,
कुरा पनि।
होइन, अब रातमा लगाइरहेको छु, नानीहरू उतै राख्छु। उहाँ छिमेकीको मम्मीसँग बस्नु पऱ्यो। अन्त म है मैले पनि खाना छु।
तपाईँले किन निदो आयो? किन तपाईँले पो दिएको थियो मेरो छोरी। मैले यस्तो असुविधा आएको कहाँ राख्यौ? गोरुको छोरी किन भन्यो? किन मैले सोचेको थिएँ मेरो छोरी तिमीले म तपाईँले पो दिएको मैले छोरी। के दुनियाँको बुढी बनाउनु कि तिम्रो बाबु कुरेको छैन, मेरो मात्रै जति भयो।
बुढी बनाएको होइन, बुढी बनाएको छैन।
तपाईँको मेरो मोबाइलमा के फोटो होला? आमाको छोरी माया हुन्छ भनेर होइन कहाँ जानुभयो कि मैले फोन गरेँ। त्यो राति बिताउँछ दाजु कोही के भनेर पठाएको राति मेरो छोरी त्यसैले मारेको हो कि म कहाँ खोज्छु? मेरो छोरीको ज्यान सलामती भएको म कहाँ खोज्छु? अहिले त जिउँदै छ र मलाई मारेको मरेको भए त के आउँछ बाबु? तिमीले कति गाडीमा खोज्यौ कि मेरो जग्गा छोड्नुमा छोडेर कुरा भने कि के गरेर मारेको तपाईँ? मैले कति चाहे बाबु हजार कुरा मैले थाहा भएन।
लु आमा ठिक छ, ठिक छ कि अब ज्वाइँले गल्ती गरिहाल्यो, अब उसले माफी माग्दैछ, ठिक छ। अब अन्तमा एकचोटि गर्नु ल, एकचोटि। अब जस्तै हो, अब के गर्ने होइन, मान्छेको जिन्दगी हो, मान्छेबाटै गल्ती हुन्छ, मान्छेबाटै भुल हुन्छ, मान्छे चिप्लिन्छ, मान्छे लडिन्छ होइन आमा, मान्छेबाटै गल्ती हुन्छ। अब यस्तो छ, अब यस्तो हुन्छ, अब उहाँ सुध्रिन्छ, अब उहाँ सुध्रिन्छ। अब बहिनीबाट पनि सानोतिनो गल्तीहरू भयो त्यो पनि सुध्रिन्छ, सबैबाट सुध्रिन्छ, दुवै पक्षबाट। अब तपाईँ एकचोटि छोरीलाई, अब छोरीलाई मिलाउनुपर्छ तपाईँ आमा भएर अब।
म सक्दिनँ, उसको कुनै उसले मिलाउँछ। मैले त दिएको बाबु हो सर, मैले दिएको पठाएको यो नानी छोरा मान्छेको अलिकति।
ल अब त्यो तपाईँ अहिले कहाँ हुनुहुन्छ आमा? कहाँ कुन ठाउँमा पो हुनुहुन्छ?
हरिसी
ल ल पछि हामी घुम्दै आउँछौँ तपाईँहरूको ठाउँमा है, तपाईँको गाउँठाउँमा।
मेरो
ल ल पछि कुरा गर्छु।
नाम हो।
लु ल ल ल ल आमा, लु हस् आमा, अब छोरी तपाईँको छोरी ज्वाइँलाई मिलाउनु पर्छ, हामी पनि यहाँ सम्झाउँदैछौँ, अब तपाईँहरूले सम्झाउनु ल। ल अहिले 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 हामी यहाँ एकछिन राख्छौँ ल, एकछिन म तपाईँको ज्वाइँ र छोरीलाई एकछिन कुरा गराउँछु, अनि भरे फेरि म तपाईँलाई कल गर्छु। हो। ल ल ल हुन्छ आमा, हामीले यसको बारेमा उहाँलाई कुरा गराइसकेका छौँ। अब हजुरलाई म फेरि कल ब्याक गर्छु ल, पछि कल गर्छु। ल ल
त्यतिखेर मलाई छोरीमा म हराएको दिनको मलाई अब गर्नुपर्छ, तिमीले मलाई खबर गरेन। म सोच्ने मान्छे हेरेको त हो।
होइन होइन, ल ल ल ल
तपाईँले भने मात्रै त्यसले भन्ने मात्रै त्यसले गर्ने गर्नु भन्ने छैन, म पनि ठाउँमा हुनुपर्छ।
ल ल ल ल आमा, ल म पछि कल गर्छु तपाईँलाई। ल हुन्छ, आमासँग फेरि कुराकानी गरौँ ल। आमालाई पनि खालको आवेग छ। अब